प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुदूरपश्चिममा माओवादी केन्द्रले गर्यो संसदीय दलको नेता परिवर्तन, दुईजना मन्त्री फिर्ता बोलाउने तयारी। भन्सार जाँचपास प्रक्रिया सहज बन्दै उत्तरी नाका भएर पहिलो पटक नेपाली सामग्री जापान निर्यात। रोल्पामा अदुवाको व्यावसायिक खेती बढ्दो, एकै गाउँबाट 20 लाख रुपैयाँ भन्दा बढीको अदुवा निर्यात। र सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका दुर्गम बस्ती सोलारकै भरमा राष्ट्रिय प्रशारण लाइन अझै पुगेन। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धनकुटाका पर्यटकीय गन्तव्य राजारानी ताल लोप हुने जोखिममा परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कर्णाली प्रदेश सरकारले कर्मचारीको दरबन्दी बढाउने र एकै प्रकृतिका कार्यालय गाभ्ने गरी नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM सुरु गरेको छ। हाल 2900 जनाको दरबन्दी कायम गरिएकोमा यसलाई बढाएर 3300 पुर्याउने र दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र उस्तै प्रकृतिका कार्यक्षेत्र रहेका कार्यालय गाभिने गरी ONM सुरु गरिएको हो। कर्णाली सरकारका 8वटै मन्त्रालय र मातहतका कार्यालयमा आवश्यकता अनुसार कर्मचारीको दरबन्दी हेरफेर र प्रशासनिक व्यवहार कम गर्न एकै प्रकृतिका कार्यालयहरूलाई एउटै हाताभित्र ल्याउने तयारी भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आपराधिक अनुसन्धान प्रक्रियामा नयाँ प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। कोशी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयले शुक्रबार विराटनगरमा आयोजना गरेको आधुनिक समाजमा विधि विज्ञानको वैज्ञानिक प्रमाणको प्रयोग विषयक 3 दिने तालिमको उद्घाटन गर्दै उनले प्रविधिको प्रयोग मार्फत जनतालाई छिटो, छरितो र विश्वसनीय जानकारी दिनुपर्ने बताए। मुख्यमन्त्री कार्कीले जनतालाई आपराधिक घटनाको अनुसन्धानका विषयमा सत्य तथ्यका आधारमा पारदर्शी ढंगले जानकारी दिन निर्देशन गरे। हुम्लामा 4 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ। मंगलबारदेखि नेपालगञ्ज र सुर्खेतको मौसम खराब हुँदा हुम्लामा हवाई सेवा अवरुद्ध भएको हो। नेपालगञ्ज र सुर्खेतबाट उडान भर्ने जहाजले त्यहाँ बिहानभर बाक्लो हुसुले भिजिबिलिटी कम हुने र दिउँसो 1 बजेपछि हुम्लामा हावा चल्ने भएकाले 4 दिनदेखि हुम्लामा उडान अवरुद्ध भएको सिमकोट विमानस्थलका निमित्त प्रमुख निषाद झाले बताए। कार्गो सामान ढुवानी हुन नसकेपछि सिमकोट बजारमा दैनिक उपभोग्य सामानको समेत अभाव देखिन थालेको छ। भक्तपुरमा सञ्चालित अधिकांश निजी आयुर्वेद उपचार केन्द्र बिना दर्ता सञ्चालन भएको पाइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले भक्तपुरमा शुक्रबार अन्तर्क्रिया गर्दै आयुर्वेद स्वास्थ्य केन्द्र र सम्बन्धित स्थानीय तहमा दर्ता गर्नुपर्ने प्रावधान रहे पनि मनोमानी तवरले सञ्चालन गरिरहेको जनाएको हो। अनुगमन गरे पनि केन्द्रसँग कार्यवाही गर्ने अधिकार नभएको तर स्थानीय तहले अधिकार पाए पनि कार्यवाही नगरेको केन्द्रका डाक्टर नरेन्द्र गिरीले दावी गरे। विश्वशान्तिको कामना गर्दै लुम्बिनीमा मोनले पूजा सुरु भएको छ। 5 दिनसम्म सञ्चालन हुने पूजामा प्रकृति र सबै प्राणी जगतको भलो र शुभ होस् भन्दै लुम्बिनी स्थित मायादेवी मन्दिरमा पूजा आजा थालिएको हो। महागुरु बुमटस्क फर वर्ल्ड पीसको आयोजनामा सुरु भएको पूजामा प्रख्यात रिम्पोछेहरू छोग्यानी रिम्पोछे, टुङ्गो कर्मासाङबो रिम्पोछे र खान्डो छिरिङमा रिम्पोछे सहभागी छन्। महायानी सम्प्रदायका लुम्बिनी स्थित विभिन्न गुम्बाहरूका लामा र आनी सहभागी छन्। कोभिड संक्रमणपछिको ठूलो गतिविधि हुँदा पर्यटन क्षेत्र चलायमान बनेको छ। हामीसँग बाँकी नै छन्। धनकुटाका पर्यटकीय गन्तव्य राजारानी ताल लोप हुने जोखिममा, संरक्षणमा पुगेन स्थानीय सरकारको ध्यान। र रोल्पामा अदुवाको व्यावसायिक खेती बढ्दो, एकै गाउँबाट 20 लाख रुपैयाँ भन्दा बढीको अदुवा निर्यात।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिममा नेकपा माओवादी केन्द्र संसदीय दलको नेता परिवर्तन गरिएको छ। आज बसेको बैठकले बहुमतबाट सुदूरपश्चिम प्रदेशसभा संसदीय दलको नेतामा मानबहादुर धामीलाई चयन गरेको हो।
सुदूरपश्चिम प्रदेशसभामा माओवादी केन्द्रका सभामुखसहित 11 जना प्रदेशसभा सदस्यमध्ये 6 जनाले खगराज भट्टलाई हटाएर यसअघि प्रमुख सचेतक रहेका धामीलाई दलको नेता चयन गरेका हुन्। संसदीय दलको नेता फेरिएको सूचना प्रदेशसभा सचिवालयमा बुझाई आजै पद बहाली समेत गरिएको प्रदेशसभा सदस्य शिवसिंह ओलीले जानकारी दिए। नेता फेर्ने बैठकमा संसदीय दलका निवर्तमान नेता खगराज भट्ट, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी, सामाजिक विकास मन्त्री छपट साउद र प्रदेशसभा सदस्य जानकी पौडेल कुँवर भने अनुपस्थित थिए। उनीहरूलाई बोलाइएको भए पनि उपस्थित नभएको प्रदेशसभा सदस्य ओलीले जानकारी दिए। यसअघि संसदीय दलको नेता हटाउन माग गर्दै सुदूरपश्चिम प्रदेशसभाका बहुमत माओवादी प्रदेशसभा सदस्यहरू अध्यक्ष पुष्पकमल दाहाल समक्ष पुगेका थिए। दलको नेता परिवर्तनसँगै सुदूरपश्चिममा माओवादीबाट सरकारमा सहभागी मन्त्रीहरू समेत फेरबदल हुने भएका छन्। हाल माओवादीबाट उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामी, राज्यमन्त्री गीतादेवी माल र सामाजिक विकास मन्त्री छपट साउद छन्। धामी र साउदलाई फिर्ता बोलाइने तयारीमा माओवादी केन्द्र लागेको छ। पटक पटक सचेत गराउँदा पनि जनताका पक्षमा काम गर्न नसकेकाले शीर्ष नेतृत्वसँगको छलफलपछि यो निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। 72औं विश्व भन्सार दिवस शुक्रबार मुलुकभरिका भन्सार कार्यालयहरूले विभिन्न कार्यक्रम गरी मनाए। यो बीचमा मुलुकका मुख्य भन्सार कार्यालयहरूले जाँचपासको परम्परागत र झन्झटिलो प्रविधिको अन्त्य गर्दै एकद्वार अनलाइन प्रणाली लागू गरिसकेको छ। यसले आयात निर्यात व्यापारलाई सहजीकरण गर्दै भन्सार जाँचपास प्रक्रियालाई सहज बनाएको छ।
यति बेलामा मुलुककै प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार कार्यालय अगाडि छु। यो भन्सार नाकाबाट असुली हुने राजस्वको झन्डै 50% को हिस्सेदारी गर्छ। दुई देश बीचको सिमानामा रहेका भन्सार कार्यालयहरूको मुख्य उद्देश्य भनेको व्यापार सहजीकरण गर्नु नै हो। यसका साथसाथै भन्सारले राजस्व असुली गर्छ। वैध व्यापारलाई प्रोत्साहन गर्ने र अवैध व्यापारलाई निरुत्साहित गर्ने उद्देश्यले पछिल्लो समय नेपालको भन्सारहरूमा आसिकुडा वर्ल्ड भन्ने अनलाइन प्रविधि जडान गरेर त्यसै अन्तर्गत काम हुन्छ।
विश्व भन्सार सङ्गठनले परिचालनमा ल्याएको आसिकुडा वर्ल्ड भन्ने सञ्चालनमा ल्याएका छौँ। यसले अरू देशका को व्यापारसँग हाम्रो देशको व्यापार र हामी कहाँ आयात र निर्यात हुने वस्तुहरूको तुलना गर्न सकिने गरी एउटै रूपमा वर्गीकरण गर्न सक्ने गरी सहजीकरण गरेको छ। यसले अब हाम्रो कृषि, वाणिज्य लगायतका सबै निकायहरूसँग हामी एउटै प्लेटफर्ममा काम गर्छौँ र सहजीकरण गर्छौँ र उहाँहरूले दिनुपर्ने अनुमति लगायतका विषयहरू त्यही सिस्टममा इन्टिग्रेट गरेका छौँ।
व्यवसायी वा व्यवसायीका प्रतिनिधिले घोषणा गरेका मालवस्तु र पेश गरेको कागजातको हिसाबले अनलाइन सिस्टमले नै ती व्यापारीका सामानलाई हरियो लेन, रातो लेन र पहेँलो लेनमा विभाजन गर्छ। रातो लेनमा परेका व्यवसायीको सामानको कागजात र सामानको परीक्षण गरेर महसुल उठाइन्छ भने पहेँलो लेनमा परेका व्यापारीको सामानको कागजात चेक गरेर त्यस अन्तर्गत रहेका महसुल उठाइन्छ। हरियो लेनमा परेका व्यापारीको सामानलाई भन्सारले बिना चेक जाँच तोकिएको महसुल उठाएर जाँचपास गर्ने गर्दछ। यसरी व्यवसायीले स्वतः आफ्नो सामानको आफै घोषणा गर्ने यो प्रविधि अन्तर्गत व्यवसायीलाई विश्वास गर्ने र विश्वासको परीक्षण गर्दा यदि कुनै त्रुटि भेटियो भने 500% सम्म जरिवाना राख्ने भन्सार ऐनमा उल्लेख छ। गत वर्षमा यो भन्सार नाकालाई सरकारले 2 खर्ब 60 अर्ब राजस्व असुलीको लक्ष्य दिएको थियो, तर विविध कारणले लक्ष्य भेटाउन नसकेको यो भन्सार कार्यालयलाई यस आर्थिक वर्षमा 2 खर्ब 51 अर्बको राजस्व लक्ष्य दिएको छ। तर पछिल्लो समय आयात व्यापारको अवस्था खस्किँदै जाँदा वीरगञ्जको भन्सार असुलीको अवस्था पनि ओह्रालो लागेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
उत्तरी नाका भएर पहिलो पटक चीन हुँदै नेपाली सामग्री जापान निर्यात भएको छ। 72औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर 2400 बक्सा वाइवाई जिङ चाउ चाउ बेजिङको थेन्जिङ बन्दरगाह हुँदै जापान सामान निर्यात भएको तातोपानी भन्सार प्रमुख दयानिधि केसीले जानकारी दिए। उनका अनुसार 15,64,000को सामान निर्यात भएको छ। तातोपानी भन्सार कार्यालयमा व्यापारीको सामान आयातमा वृद्धि भइरहँदा निर्यात पनि बढाउँदै लानुपर्ने उनले बताए। गत वैशाख 18 देखि आयात निर्यात दुईतर्फी रूपमा सञ्चालनमा आएपछि आयात बढे पनि निर्यात भने हुन सकेको थिएन। अहिले तातोपानी नाकाबाट दैनिक 20 देखि 25 कन्टेनर सामग्री आयात हुँदै आएको छ। तपाई हामीले घरको भान्सामा मसलाका रूपमा अदुवाको प्रयोग गर्छौं। अदुवा मसलाको रूपमा मात्र प्रयोग हुँदैन, यो औषधि पनि हो। रुघाखोकी लाग्दा होस् वा शरीर दुखाइका बेला अदुवाको प्रयोगले आराम दिलाउँछ। पछिल्ला दिनमा अदुवाको व्यावसायिक खेती नै गर्ने क्रम बढेको छ। पश्चिमी पहाडी जिल्ला रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 अरेस चिनेका किसानले यस वर्ष मात्रै व्यावसायिक अदुवा खेती गरेर 20 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेका छन्।
रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 अरेस चिन्नेकी देवीसरा केसी अहिले बारीमा अदुवा खन्न र केलाउन व्यस्त छिन्। अदुवा खरिद गर्न व्यापारी बारीमा पुग्ने गर्छन्। गत वर्षदेखि अदुवा खेती सुरु गरेकी केसीले एकै सिजनमा 1 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरिन्। यस वर्ष 3 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुने अपेक्षा उनको छ।
पोहोर साल 100 केजी लगाएको थिएँ। 100 केजी लगाएकोमा लगभग लगभग 400 केजी बराबरको उत्पादन गरेको थिएँ।
देवीसरा जस्तै अर्का किसान भुवन घरती पनि अदुवा खेतीमै व्यस्त छन्। विगतमा आफ्नो घरका लागि चाहिने मसलाको रूपमा मात्रै खेती गरिने अदुवाको पछिल्लो समय व्यावसायिक खेती गर्न थालिएको छ। अरेसका किसानले अदुवा बेचेर एकै सिजनमा 20 लाखसम्म गाउँमै भित्राउने गरेका छन्।
हाम्रो लगभग 58 रोपनी जतिमा चाहिँ हाम्रो खेती हुँदै आएको छ सर। उत्पादनको हिसाबमा हाम्रो लगभग 45-46 टन जति हाम्रो चाहिँ उत्पादन हुन्छ भन्ने हामी अनुमान गरेका छौँ। वार्षिक हाम्रो लगभग 18-19 लाख चाहिँ हाम्रो चाहिँ अब पैसो भित्रिन्छ सर।
अरेसका 40 घर परिवारले व्यावसायिक अदुवा खेती गरेका छन्। परम्परागत बाली लगाउनु भन्दा अदुवा खेती सजिलो हुने मात्र नभएर मूल्य समेत बढी पाइने गरेको छ। त्यही कारण यहाँका किसानले यसको व्यावसायिक खेती थालेका हुन्। यहाँ उत्पादित अदुवा प्रति किलो 80 रुपैयाँमा बिक्री हुने गरेको छ। किसानलाई अदुवा खेतीमा प्रोत्साहन गर्न गाउँपालिकाले अनुदान समेत दिन थालेको छ।
अदुवा खेतीको लागि चाहिँ प्रोत्साहनको निम्ति चाहिँ पोहोर साल के अरे बिउ खरिद गरेर किसानलाई चाहिँ वितरण गर्यो। यो वर्ष पनि 4.5 लाख कति हुन्छ त्यसको यो बराबरको चाहिँ अदुवा बिउलाई चाहिँ खरिद गरेर किसानलाई चाहिँ वितरण गर्ने कार्यक्रम छ।
रोल्पाको सुनिल स्मृति, लुङ्ग्री, गङ्गादेव र रोल्पा नगरपालिकामा अदुवा उत्पादन राम्रो हुन्छ, तर जिल्लामा उत्पादन हुने अदुवाको मूल्य भने निर्धारण गरिएको छैन। यो वर्ष जिल्लाभर 8516 मेट्रिक टन अदुवा उत्पादन भएको कृषि ज्ञान केन्द्र रोल्पाले जनाएको छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको दुर्गम बस्ती तेम्बाथान, दिपु, साङ्ग्लुलिङ, तेगा र महाथान बस्ती अहिले पनि सोलारकै भरमा छन्। स्थानीय ब्रामायणी खोलामा विभिन्न जलविद्युत आयोजनाबाट 46 मेगावाट विद्युत उत्पादन भइरहेको छ। तर विद्युत उत्पादन गृह छेउकै बस्तीका बासिन्दा भने सोलारको भर पर्न बाध्य छन्।
जुगल गाउँपालिकाको फेदमै छ दिपु, तेगा, साङ्गुलिङ र तेम्बाथान गाउँ। भौगोलिक विकटता रहेको सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको केही बस्तीमा टुकी र दियालोपछि वैकल्पिक ऊर्जा सोलर बत्तीको उज्यालो खोज्नुपर्ने बाध्यता अझै छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन विस्तार नहुँदा वर्षौंदेखि यहाँका बासिन्दा सोलरको उज्यालोले चित्त बुझाउँदै आएका छन्।
बत्ती पनि हाम्रो अहिले सोलर बालिरहेको छु। खासै बिजुली छिटो चाँडो भयो भने चाहिँ राम्रो हुन्थ्यो। सोलर बिग्रेपछि त अब किन्नलाई काठमाडौँ जानुपर्छ, अब बनाउन पनि जान्दैन हामीले।
उचाइमा भएकोले चिसो हावापानी मौसमले सोलरको चार्ज चाँडै सकिने समस्या छ। कहीँ कतै सोलर बिग्रिहाले पनि मर्मत सुधारका लागि बजार पुग्न 2 दिन लाग्छ। सौर्य तापक्रम कम हुने बेला सोलर नबल्दा टुक्की बाल्नुपर्ने अवस्था छ।
सोलर छ, त्यो पनि अब हिउँ आयो भने त्यो पनि बल्दैन। सोलर नहुँदाखेरि यसो टुप्पी बाल्ने।
त्यो सोलर पनि अहिले ल्याए पनि 6 महिनासम्ममा अलिकति त्यो ब्याट्री लो भएपछि त्यसले काम नदिँदो रहेछ।
स्थानीय ब्रह्माइनी खोलामा 17वटा जलविद्युत आयोजना बन्दैछ। 5वटा आयोजनाले बिजुली उत्पादन गरिरहेका छन् र पनि राष्ट्रिय प्रसारणको बिजुली पुगेको छैन। तेम्बाथानमा भने राष्ट्रिय प्रसारण लाइन जोड्न पोल र तारको काम भइरहेको गाउँपालिकाले जनाएको छ।
क्याङसिङ र तेम्बाथाङ बाँकी रहेको ठाउँमा चाहिँ यसपालि जसरी पनि चाहिँ पुर्याउने भनेर ठेकेदारसँग कुरा भइरहेछ र उहाँहरूले पनि त्यही गतिमा काम गरिरहनु भएको छ।
आयोजना क्षेत्रका आफ्नै नागरिकलाई अँध्यारोमा राखेर सरकारले मागभन्दा बढी बिजुली उत्पादन भएको भन्दै भारतलाई बेच्दै आएको छ। सिन्धुपाल्चोकका यी हिमाली गाउँ बस्ती अहिले पनि सोलारकै भरमा छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जुगल, सिन्धुपाल्चोक।
धनकुटाका पर्यटकीय गन्तव्य भन्नासाथ चौबिसे गाउँपालिकामा पर्ने राजारानी तालको नाम अग्रपंक्तिमा आउँछ। तर संरक्षण अभावमा राजा र रानी ताल अलग मात्र भएका छैनन्। अहिले त रानी ताल मात्रै अस्तित्वमा छ। यी दुवै तालको संरक्षण गर्न सके पर्यटक र जैविक विविधताको केन्द्र बनाउन सकिने भए पनि लोप हुने खतरा बढ्दा स्थानीय सरकार पनि संरक्षणमा अलमलमा परेको छ।
समुद्र सतहबाट 1600 मिटर उचाइमा रहेको धनकुटाको चौबिसे गाउँपालिकामा पर्ने राजारानी सिमसार क्षेत्र झण्डै 500 रोपनीमा फैलिएको छ। चौबिसे लगायत उत्तरी मोरङको मुख्य जलाधारको रूपमा रहेको यो ठाउँका दुई मध्ये रानीतालको करिब 150 रोपनी मात्रै संरक्षण हुन सकेको छ। पश्चिमतर्फको राजाताल अब लोप भइसकेको छ।
हामी स्थानीयवासीको पनि एउटा सपना के हो भने त्यस क्षेत्रमा ताल निर्माण गर्ने र त्यो पानीलाई चाहिँ हाम्रै चौबिसे क्षेत्रको मौना बुदुक, बोधे, बसन्तटार जस्ता क्षेत्रहरूमा चाहिँ सिँचाइको लागि त्यो पानीहरू लैजान सक्ने एउटा सम्भावना छ। त्यही अनुरूप हामीले त्यसको लागि पहल गर्दैछौँ।
पर्यटन प्रवर्धन र पानीको मुहान पुनर्भरण गर्ने उद्देश्यले स्थानीय सरकारले यी दुवै ताल मिलाउने र पानी भर्ने योजना बनाएको छ। तर व्यक्ति स्वामित्वको जग्गा भएकाले सिमसार क्षेत्रमा धेरै घर संरचना बनिसकेका छन्। भेडेटार रविराके सडक यही बीचबाट विस्तार भएको छ, जसका कारण योजना अनुरूप राजारानी ताल विस्तार गर्न कठिन देखिएको गाउँपालिकाले जनाएको छ।
अहिले रानीताल संरक्षण भइरहेको अवस्था हो। अब राजाताललाई पनि हामी तालको रूपमा विकसित गर्ने आगामी साल चाहिँ हामीले लक्ष्य लिएका छौँ। प्रारम्भिक सर्वेक्षण अस्ति हामीले गाउँपालिकाकै प्राविधिकबाट गर्दाखेरि करिब करिब बाँध बाँध्नको लागि 65 देखि 70 लाखसम्म आवश्यक छ भन्ने कुरा आएको छ। त्यहाँ खेतीयोग्य जमिनहरू छन्, उहाँहरूसँग चाहिँ अब जग्गादाताहरूसँग बस्ने, अमिनलाई चाहिँ त्यहाँको सर्वेक्षण गर्न लाउने भन्ने कुरा चाहिँ दोस्रो चरणमा हामी अगाडि बढाउँदैछौँ।
राजारानी चौबिसे गाउँपालिकाको केन्द्र हो। यहाँ जग्गाको मूल्याङ्कन उच्च छ। बसिसकेको बस्ती र सडकका कारण सिमसार एकीकृत गरी अझ ठूलो ताल बनाउन सम्भव नहुने एक थरी बुझाइ छ। तर ताल विस्तार र संरक्षण गर्न सके राजारानी र चौबिसे क्षेत्रको विकासमै दीर्घकालीन टेवा पुग्ने तर्क गर्नेहरू पनि यहाँ छन्। त्यसका लागि मुआब्जा दिएर बस्ती स्थानान्तरण गर्न सङ्घ र प्रदेश सरकारले सहयोग गर्नुपर्ने उनीहरू बताउँछन्।
त्यसलाई व्यवस्थापन गर्ने कुरा त असम्भव भन्ने खालको कुरा छैन, तर राज्यले लगानी गर्न पर्यो, राज्यले चाहिँ ठुलो आँखाले हेरिदिन पर्यो। त्यो चाहिँ हाम्रो चौबिसेभरिको चाहिँ जनताको एउटा अपेक्षा, आशा, भरोसा हो।
सिमसार र ताल जैविक विविधताका भण्डार हुन्। यिनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव जीवनकै अस्तित्व जोगाउन मद्दत पुर्याइरहेका हुन्छन्। पानीका भूमिगत स्रोत सुक्ने क्रम बढेका बेला यस्ता सम्पदाको संरक्षण अझै महत्त्वपूर्ण छ। तर के अब राजा र रानीतालको मिलन सम्भव होला त? कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh presented by Asian Paints.